यहाँबाट म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो काम पर सारेर तपाईहरू यहाँनिर आइदिनु भयो र तपाईहरूलाई धेरै धेरै धन्यवाद। र साथै हाम्रा कालिम्पोङका स्वाभिमानी गोर्खा र खरसाङका हाम्रो स्वाभिमानी गोर्खा र मिरिकका स्वाभिमानी गोर्खा र दार्जिलिङबाट आउनुभएका समष्टिका मेरा गोर्खेहरू, स्वाभिमानी गोर्खेहरू र आजको सभाको सभापतिज्यू र साथै यहाँ चोक बजार र यहाँ बजार एरियाका हाम्रो स्वाभिमानी गोर्खालाई उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी 36औं 22 अगस्त सम्झौता दिवस पालन आज र भारत सरकार, पश्चिम बङ्गाल सरकार र जेएनएलएफका अध्यक्ष श्री सुभाष घिसिङज्यू 22/8/1988 सालमा का दिन एक मेमोरेन्डम अफ सेटलमेन्ट सम्झौता दिवस हस्ताक्षर भयो र 23 अगस्त 1988 सालमा गोर्खाको गेजेट नोटिफिकेसन निकालेर स्पष्टसँग भएको दिन हो आज। र यसले गर्दा हामी के भन्छौँ भनेदेखिलाई आज यो कालो झन्डा सुमुरी मञ्चमा लगाएर हामीले के जनाउन चाहेको यो विषयमा तपाईहरूलाई अलिकति छोटकरीमा तपाईहरूलाई जनाउन चाहन्छु। विशेष गरी अगस्त 5 तारिक अध्यक्ष मोहन घिसिङले, अध्यक्ष त भन्नु पर्दैन थियो, सरी, स्वाभिमानी गोर्खा लङदेउमा उहाँले आफ्नो पट्टी लगाएर आह्वान गरेको थियो। उहाँको टेक थियो कि अब हामी चुप्प लागेर बस्नु हुँदैन र 20 वर्षको पाइला टेक्यो र 20 वर्षको पाइला टेक्दा पनि भारत सरकारले हामीलाई अनदेखा गरिरहेको छ। र अब हामी जति पनि हामी स्वाभिमानी गोर्खाहरू छौँ, अब हामी निरन्तर निरन्तर हामी भारत सरकारलाई हामी प्रेसराइज दिँदैछौँ। यो निरन्तर हुन्छ र जति पनि 14वटा समष्टिमा कालो फ्ल्याग लगाएर हाम्रो क्याडरहरू हिँडिरहेको छ र उहाँहरूले पनि हाम्रो समष्टिमा हाम्रो साथीभाइलाई सबै कुरो जनाइरहेको छ। र त्यसले गर्दाखेरि अब हामी चाहिँ यो जति पनि प्रोग्रामहरू अगाडि आउँछ, हामी अब बाटोमा उत्रिने, बाटोमा उत्रेर हामी भारत सरकारलाई हाम्रो यो जुन पीडाहरू छ, दीर्घकालीन माग छ, यसलाई हामीलाई भारतवर्षको सरकारले हामीलाई केही बोलिदिनु पर्छ, केही बोलिदिनु पर्छ। र यो भारत सरकारले हामीलाई चाहिँ बोलिदिएन भनेदेखिलाई र हामी अब बिस्तार बिस्तार हामी पोस्टरको कार्यक्रम गर्छौँ, समष्टिको कार्यक्रम गर्छौँ र हामी अझै पनि हाम्रो सबैलाई लिएर एउटा सेन्ट्रल कमिटीको मिटिङलाई फेरि पनि हामी तयारी गर्छौँ र यस्तै धारावाहिक निरन्तर रूपमा हाम्रो कार्यक्रमहरू छँदैछ।
र तपाईलाई म भन्छु, जो जसले आफ्नो बाटो टुङ्गोमा लगाउनु एउटै धारामा आउनुपर्छ र अबको पनि हामी सङ्गठनमा हामी नै हाम्रो अस्तित्व नै हराएर जान्छ र यो प्रबल सम्भावना छ। र यसले गर्दाखेरि जाति र माटो अस्तित्वको प्रश्नलाई लिएर सम्पूर्ण गोर्खाहरूलाई फेरि एकपल्ट हामी एक जग्गामा आएर, एउटा मञ्चमा आएर, एउटा प्लेटफर्ममा आएर सबैजना अगाडि बढ्नुपर्छ। नत्र भनेदेखिलाई यो हामीले जुन हामीले प्रोग्राम राखेको छौँ त्यसमा हाम्रो जति पनि साथीहरू छ, पार्टीको साथीहरू छ, एउटा प्लेटफर्ममा तपाईँहरू आइदिने र आएर चाहिँ हाम्रो मुद्दालाई फत्ते गर्नुपर्छ, फत्ते गर्नुपर्छ। र अब के छ भनेदेखिलाई हामीले कम्मर कस्नुपर्छ र हामीले कम्मर कसेन भने हामी यत्तिकै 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 हामी बिलाएर जान्छौँ। र हामीले हाम्रो माग जुन चाहिँ माग छ, यो हाम्रो केन्द्र सरकारले हामीलाई यही अगस्त सेप्टेम्बर भित्रमा उहाँले केही न केही भनेको हुनुपर्छ। नत्र भनेदेखिलाई यो चाहिँ हामी बाटोमा ओर्ल्यो भनेदेखिलाई अप्ठ्यारो परेर जान्छ। र हामीलाई अझ पनि उनीहरूले हाम्रो जुन चाहिँ व्यथाहरू, हाम्रो मनदुखो दुःख उनीहरूले बुझिदिएन भनेदेखिलाई हामी अब झेल मेल होस्, झेल मेल होस् र हामी जनतालाई मिसगाइड गर्दैनौँ, मिसगाइड गर्दैनौँ। र सपोज हामी चाहिँ अगाडि निस्केका हौँ र अगाडि निस्केर हामी अब हाम्रो यो जाति र माटोको लागि चाहिँ हामी निस्किसकेका छौँ। हामीले तिरञ्जना टीका लगाएर हामी निस्किसकेका छौँ र हामीलाई बाटोमा काहीँ के झडप हुन्छ, के हुन्छ, तर त्यो बेलामा हामी सायद जङ्गल पो पस्नुपर्छ कि, जङ्गल पस्नुपर्छ कि, तर जङ्गल पसेर चाहिँ हामी बाघ भएर निस्किन्छौँ, तर हामी स्याल भएर चाहिँ निस्किँदैनौँ। कसैको घुँडा टेकेर चाहिँ हामी स्याल भएर चाहिँ निस्किँदैनौँ। र यसले गर्दाखेरि तपाईँहरूलाई हाम्रो गोर्खा वीरहरूले बगाएको रगतको मूल्य भारत सरकारले सँगै यो हाम्रो व्यथालाई चाहिँ बुझिनुपर्छ। र हामी भन्छौँ र अब भारत सरकारको इच्छा शक्ति हुनु पर्यो। गोर्खा समुदायको स्थायी राजनीतिक समाधान गर्नुलाई अब भारत सरकारले काम गरेर देखाउनु पर्ने परिस्थिति छ। र तपाईले आज राम्रोसँग सुन्नुहोस्। र अघि त हाम्रो साथीहरूले पनि भन्नुभयो कि हामीले चाहिँ अलिकति झन्डालाई पर सारेर र हामीले यो कार्यक्रम हामीले गर्दैछौँ र पार्टीमा शान्ति मात्रै हुँदैन, पैसाको त्यो डलरमा देख्नुहुन्छ नि, हेडटेलमा देख्नुहुन्छ र एकपट्टि शान्ति, एकपट्टि क्रान्ति। यो क्रान्ति चाहिँ अब हामीले जब न्याय हामी पाउँदैनौँ, भारत सरकारले हामीलाई न्याय दिँदैन र हामी निरन्तर रूपले हामी यो काम गरेको हुन्छौँ। र साथै हाम्रो यहाँ वक्ताहरू पनि थुप्रै छ, कालिम्पोङ, खरसाङ र मिरिक, उहाँहरूलाई पनि समय दिनुपर्छ। र यसले गर्दाखेरि तपाईहरूलाई सबैलाई धन्यवाद दिँदै यो मेरो छोटो वक्ता यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा!
1988 23 अगस्त भारतको सम्पूर्ण गोर्खाहरूले कालजुली खेलेको दिन हो। त्यो ऐतिहासिक दिन हो। हामी नेपालको राइटी थियौँ। आज महामहिम सुभाष घिसिङको दुर्दशाले गर्दा हामी भारतको फर्स्ट क्लास सिटिजनसिप भएको छौँ। यो बुझ्नुपर्छ, भारत सरकारले पनि बुझ्नुपर्छ। हामी फर्स्ट क्लास सिटिजनसिप भएको तात्पर्यमा पनि हामीलाई हेपाई हुँदैछ। हामीले थुप्रै बलिदान दियौँ यो देशको लागि, यो गोर्खाले, यो पहाडको गोर्खाले, भारतभरिको गोर्खाले। तर अहिलेसम्म पनि न्याय पाएको छैनौँ। कारण के हो? अब बीजेपी सरकारले मुख खोलेको हुनुपर्छ, भारतको गृहमन्त्रीको मुखको ढकनी खोलेको हुनुपर्छ, भारतको प्रधानमन्त्रीको मुखको ढकनी खोलेको हुनुपर्छ। हामीले अप्सन दिइसकेको छौँ, हामीले अप्सन दिइसकेको छौँ, ABCD के दिन्छौँ अब हामीलाई? यो गोर्खालाई कसरी खुसी राख्छौँ? अब कालो झन्डाबाट सुरु गरेका छौँ। यो कालो झन्डा त्यसै लागेको होइन, हामी खुसी छैनौँ, यो पहाड खुसी छैन, यो पहाडको जनता खुसी छैन। सोच्नुपर्छ, यो गोर्खा सिधा सादा हो, इमान्दारी छ, तर यो गोर्खाको रगतमा के छ? देशलाई बताइबस्नु पर्दैन। हामी सिमाना रुगेर यो देशलाई चैनको निन दिन्छौँ, तर देशले हामीलाई आजसम्म केही दिएको छैन। 20 वर्ष भयो सरकार बनाउनुमा यो पहाडले मद्दत गरेको, 20 वर्षसम्म जिउको त्यही छ। अब सरकारले झट्टै भन्दा झट्टै यो गोर्खालाई न्याय दिनुपर्छ, नत्र भने फेरि 86को आन्दोलन त देखेकै हो, सेन्टरले पनि स्टेटले पनि। हामीलाई स्टेटलाई भन्नु केही छैन। बङ्गाल सरकारले श्वेत पत्र निकालेर भनिसकेको छ, दिइसकेको छ, हात काटिसकेको छ। अब भारत सरकार बोल्नुपर्छ, यो गोर्खालाई न्याय झट्टै दिएको हुनुपर्छ। हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङले डेडलाइन दिइसकेको छ। यो डेडलाइन भित्रमा भारत सरकारले यो गोर्खाहरूलाई न्याय दिइसकेको हुनुपर्छ। दिनदिनै पहाडको अवस्था बिग्रिँदैछ। हेर्नु हुँदैछ, बङ्गलादेश नजिकको देश हो, बुझ्नुपर्छ भारत सरकारले। अब समय आएको छ, गोर्खा भएर हामी अगाडि हौँ। अभी नहीं त कभी नहीं, समय छैन। आउनुहोस्, युवाहरू जोडिनुपर्छ, युवतीहरू जोडिनुपर्छ। समय छैन। दार्जिलिङको स्थिति खराब भएर गइसक्यो। भारत सरकारले बुझेको हुनुपर्छ, नत्र भने फेरि यो जग्गा कस्तो हुन्छ। चाइना नजिक छ, बङ्गलादेश छ नजिकमा, भुटान छ, नेपाल छ। सोच्नुपर्छ भारत सरकारले अब देशको समस्या हल गर्नुको लागि बनेको सरकार देशको समस्या हल गर्नुको लागि अब बोल्नु पर्यो। समय छैन, थुप्रै कुरा छ भन्नु, वक्ताहरू धेरै छन् र यतिमै मेरो सानो सभा नै समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय मर्गिसी।